धेरै आम रूपमा उठेको विद्यालय बन्दसँग सम्बन्धित कुरामा जम्मा 56 लाख विद्यार्थीहरू अहिले हाम्रो मुलुकमा अध्ययनरत रहेको, त्यसमध्ये 1 देखि 9 क्लाससम्म 50 लाख जति विद्यार्थीहरूको परीक्षा चाहिँ आगामी चैत्र 5 गतेभित्र सक्ने योजना भएको, अहिलेसम्म देशमा यो प्रवेश गरि नसकेको हुनाले यो परीक्षा दिलाउने खालको कुरा भएपछि स्वत एक महिना जतिको अवधिभन्दा बेसी चाहिँ विद्यालयहरू यतिकै पनि बन्द रहने खालको एउटा स्थितिमा चाहिँ छँदैछन्। त्यसपछि एसईई को परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2 दिन 3 दिनसम्म हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ। मान्यज्यूले उठाउनु भएको यो एसईई परीक्षाको बारेमा पनि मैले अघि पनि अलिकति भनेको थिएँ। यो 5 गते पछाडि सञ्चालन हुँदैछ। हामी 4 गतेसम्मको अवस्था हेर्दाखेरि छिमेकी मित्र राष्ट्रहरूसँग आइपुगेको त्यो उसलाई कतिसम्म यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो हुँदा 1 देखि 9 सम्मका करिब 50 लाख विद्यार्थीहरू त 5 गतेभित्रको जाँचमा करिब करिब उम्किने खालको कुरा भयो भने एसईई परीक्षाको लागि चाहिँ थप सङ्क्रमण यहाँ भित्रियो भने त्यो जोखिमबाट गर्नलाई त परीक्षा स्थगित गर्नुपर्छ, त्यसमा कुनै दुविधा रहेन। तर त्यो अलिकति समय लगाएर हेर्दै जाउँ भन्ने खालको कुरा छ।